सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2082-83 को बजेट सिद्धान्त संसदमा पेश। आगामी आर्थिक वर्ष 34 अर्बको बजेट ल्याउने सरकारको तयारी। लुम्बिनी प्रदेश सभाको छैटौं अधिवेशन आजबाट सुरु। आर्थिक सर्वेक्षणमा आधारित नीति तथा कार्यक्रम ल्याइनुपर्नेमा सांसदहरूको जोड। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य बीमाको सेवा कटौती गर्दै दाङमा 71,115 जना बिमितहरूलाई स्वास्थ्य उपचार नपाउने चिन्ता। अमेरिका र साउदी अरबद्वारा 1 खर्ब 42 खर्ब डलरको रक्षा सम्झौता। यो सम्झौता दुई देशबीच इतिहासकै ठूलो उपलब्धि भएको जिकिर। र आइसिसी विश्वकप लिग 2 खेल्न स्कटल्यान्ड जाने नेपाली टोलीको विदाई। खेल आउँदो जुन 2 देखि 10 गतेसम्म हुने। समाचार अब विस्तारमा। कर्णाली प्रदेशको आगामी आर्थिक वर्ष 2082-83 को बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश भएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले आज बसेको प्रदेशसभाको बैठकमा विनियोजन विधेयक 2082 का सिद्धान्त तथा प्राथमिकता पेश प्रस्तुत गर्नुभएको हो। उहाँले कर्णालीमा उद्योग स्थापना, सञ्चालन र विस्तार गर्नका लागि भौतिक पूर्वाधार तथा अन्य सहयोग तथा सहजीकरण गरी निजी उद्यमीलाई आवश्यक प्रोत्साहनसँगै सहुलियतको व्यवस्था गरिएको बताउनुभयो। जडीबुटी तथा कृषिजन्य उद्योगको स्थापनासँगै उत्पादित कृषि उपजहरूको मूल्य श्रृङ्खला, बजारीकरण र उपयोगिता विस्तारका लागि शीत भण्डार लगायतका पूर्वाधार निर्माण गरिने बताउँदै उहाँले नवीन सोच भएका युवा लक्षित गरी नयाँ उद्यम विकासको वातावरण निर्माण गर्न स्टार्टअप फन्ड र बिजनेस सेन्टर स्थापना जस्ता कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइने जानकारी दिनुभयो। उहाँले उद्योगबाट उत्पादित वस्तु तथा सेवाको गुणस्तरीयता कायम गरी बजारीकरणका लागि समेत प्रदेश सहयोग र सहजीकरण गरिने बताउनुभयो। आगामी वर्षको बजेट अहिलेसम्मकै नयाँ ल्याउने बताउँदै आउनुभएका मन्त्री शाहले चालु आर्थिक वर्षको बजेट भन्दा बजेटको आकार बढेर आउने जनाउनु भएको छ। चालु आर्थिक वर्षमा 31 अर्बको बढीको बजेट ल्याएको प्रदेश सरकारले आगामी आर्थिक वर्षमा 34 अर्बसम्म आउने आकलन गरिएको छ। सोही अनुसार मन्त्रालयहरूलाई बजेटको सिलिङ बढाएर दिएको उहाँको भनाइ छ। लुम्बिनी प्रदेशको छैटौं अधिवेशनको बैठक आजबाट सुरु भएको छ। उक्त बैठकमा प्रदेश प्रमुखबाट प्राप्त पत्रहरू सभामुख तुलाराम घरती मगरले पढेर सुनाउनु भएको थियो। बैठकमा प्रदेशसभा सदस्य तुलसी प्रसाद चौधरीले वर्तमान सरकारले समयमा अधिवेशन आह्वान गरेको उल्लेख गर्नुभयो। उहाँले नीति तथा कार्यक्रम र बजेटका प्राथमिकताका विषयमा छलफल गर्न पर्याप्त समय भएको धारणा राख्नुभयो। यो अधिवेशनलाई अवसरको रूपमा लिनुपर्ने बताउँदै सरकार पुँजीगत खर्चमा ध्यान दिँदै अघि बढेको उल्लेख गर्नुभयो। नीति तथा कार्यक्रम आगामा मृत्युदर, बाल मृत्युदर र कुपोषण बढ्दो अवस्थामा रहेको भन्दै जनमुखी बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो। प्रदेशसभा सदस्य इन्द्रजित थारूले नीति तथा कार्यक्रम र बजेटबीच तालमेल हुनुपर्ने धारणा राख्नुभयो। बैठकमा प्रदेशसभा सदस्य मीना कुमारी श्रेष्ठले लुम्बिनी प्रदेशको समग्र विकासमा प्रदेश सरकारले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाउन र कम शुल्कमा उपचार सेवा प्रदान गर्न सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको छ। 2078 सालदेखि स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको दाङमा 71,115 जनाले अहिलेसम्म स्वास्थ्य बीमा गराइसकेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य बीमातर्फको सेवा कटौती गर्न थालेपछि बीमितहरू मारमा पर्न थालेका हुन्।
दाङका 71,000 कुल बिमितमध्ये 60%ले उपचार पाउने प्रथम सेवा बिन्दुका रूपमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई राखेका छन्। दोस्रोमा राप्ती प्रादेशिक अस्पतालबाट सेवा लिने रहेका छन् भने लमही अस्पतालबाट सेवा लिने सबैभन्दा कम रहेको बीमा बोर्डको सम्पर्क कार्यालय दाङले जनाएको छ। स्वास्थ्य बीमा कार्यक्रम लागू भएका दाङका 3वटा अस्पतालबाट सेवा दिए बापत बीमा बोर्डबाट ती अस्पतालले करिब 13.5 करोड रुपियाँ पाउन बाँकी छ। राप्ती प्रादेशिक अस्पतालले 3.75 करोड र लमही अस्पतालले 18 लाख रुपियाँ पाउन बाँकी रहे पनि उनीहरूले जेनतेन सेवा सञ्चालन गरिरहेका छन्। सेवा जारी रहे पनि नियमित गर्न निकै सकस हुने गरेको सम्बन्धित अस्पतालले जनाएका छन्। बीमा बोर्डले 9.5 करोड रुपियाँ भुक्तानी नदिएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईले भने स्वास्थ्य बीमा कार्यक्रमको सेवा कटौती गर्न थालेको छ। प्रतिष्ठानले जेठ 1 गतेदेखि लागू हुने गरी आपतकालीन बाहेकका अन्य बीमातर्फको सेवा बन्द गरिने जनाएको छ।
अहिले अस्पतालको आय पनि एकदमै न्यून छ। शैक्षिक कार्यक्रमहरू थोरै मात्रामा चलेका छन्। त्यसैले स्वास्थ्य बिमा बोर्डबाट जुन रूपमा रकम भुक्तानी हुनुपर्ने हो त्यो रकम समयमा भुक्तानी नहुँदा आर्थिक दायित्व एकातिर बढ्दै जाने, यसले चाहिँ औषधि सप्लायर्सहरूले चाहिँ औषधिजन्य सामग्रीहरू चाहिँ हामी सप्लाई गर्न सक्दैनौँ भन्ने खालको चाहिँ अभिव्यक्ति दिइरहेको हुँदा अहिले अस्पताल बाध्य भएर चाहिँ ज्येष्ठ 1 गतेदेखि लागू हुने गरी यो बिमा अन्तर्गतका केही सेवाहरू इमर्जेन्सी सेवा चाहिँ दिने, अरू बाँकी चाहिँ सेवाहरू कटौती गर्नेमा निर्णयमा पुगेको छ।
दैनिक 600 देखि 800 जना बिरामी उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाने गरेका छन्। तीमध्ये करिब 40% स्वास्थ्य बीमातर्फका रहेको प्रतिष्ठानले जनाएको छ। स्वास्थ्य बीमा गरेका नागरिकको उपचार गरे बापतको रकम अस्पतालले दाबी गरेपछि स्वास्थ्य बीमा बोर्डले अस्पताललाई भुक्तानी गर्नुपर्छ। रकम भुक्तानी नपाएको कारण देखाउँदै अस्पतालले स्वास्थ्य बीमा सेवा बन्द गर्दा बिमितहरू सेवाबाट वञ्चित हुनुपर्ने अवस्था छ। अस्पतालले उपचार सेवामा कटौती गर्न थालेपछि बिमितहरूले बीमा बापतको रकम समेत माग्न थालेको बीमा कार्यालयले जनाएको छ।
मैले भर्खर बिमा गराएँ, यही स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ मेरो घर यतै हो, मैले स्वास्थ्य लिने भनेर चाहिँ बिमा बनाएँ स्वास्थ्य सेवा लिनलाई, अब मैले पाउने कि नपाउने, नपाउने भए मेरो पैसा फिर्ता हुन्छ कि हुँदैन भनेर चाहिँ सम्म गुनासो गर्नुहुन्छ।
पूर्ण अशक्त, अपाङ्ग, अति गरिब, HIV संक्रमित, कुष्ठरोगी, गम्भीर क्षयरोगी, ज्येष्ठ नागरिक लगायतको प्रिमियम बापतको रकम सरकारले नै बिहोर्ने गरेको छ। त्यस्ता सेवाग्राही दाङमा 17,000 भन्दा बढिरहेका छन्। 5 जनासम्मको परिवारले वार्षिक 3500 रुपियाँ स्वास्थ्य बीमा गरे 1 लाखसम्मको औषधि उपचार निशुल्क हुने व्यवस्था छ। यसरी प्रिमियम रकम आफैले तिर्ने सेवाग्राही दाङमा करिब 53,000 रहेका छन्। सेवा रोकिँदा बीमा कार्यालयमा गुनासो गर्न उनीहरू नै बढी पुग्ने गरेका छन्। जिल्लामा बीमा नवीकरण नगर्नेको संख्या पनि बढ्दै गएको छ। बिमित मध्ये करिब 15%ले स्वास्थ्य बीमा नवीकरण नगर्ने गरेको देखिएको बीमा बोर्डको दाङ कार्यालयले जनाएको छ। बिमितले औषधि तथा समयमा स्वास्थ्य सेवा नपाउनु, सेवा प्राप्त गर्न लामो समय लाइन कुर्न बाध्य हुनु, बीमा गरेका र बीमा नगरेका बिरामीको सेवामा विभेद हुनु, प्रथम सेवा बिन्दुबाट थप उपचारका लागि ठूला अस्पतालमा रेफर गर्दा आवश्यक कागजातको व्यवस्था नहुनु जस्ता विषयले पनि स्वास्थ्य बीमाप्रति नागरिकको विश्वास बढ्न नसकेको कतिपयको बुझाइ छ। त्यसमा पनि अस्पतालले नै सेवा रोक्न थालेपछि स्वास्थ्य बीमामाथिको अविश्वास झनै बढिरहेको सरोकारवालाहरू बताउँछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
स्वास्थ्य बीमामा आबद्ध भएकाहरूले सहज ढङ्गबाट उपचार सेवा पाउन नसकिरहेको भन्दै समय समयमा हुने चर्चाले दाङमा यस कार्यक्रममा आबद्ध हुने नागरिकहरूको संख्या बढ्न सकेको छैन। 2 उपमहानगर र 1 नगरपालिका र 7 गाउँपालिका रहेको दाङमा हालसम्म 71,000 जना मात्रै स्वास्थ्य बीमामा आबद्ध भएका छन्। त्यसमा पनि नवीकरण गर्नेहरू कम मात्रै रहेका छन्। जिल्लाको स्वास्थ्य बीमा र यसबाट सेवाग्राहीले पाइरहेको सुविधाका बारेमा स्वास्थ्य बीमा बोर्ड कार्यालय दाङका रमेश प्रसाद न्यौपानेसँग आज कुराकानी गरेका छौँ। प्रस्तुत छ न्यौपानेसँग गरिएको कुराकानीको सम्पादित अंश।
अहिलेसम्मको जनसङ्ख्या अनुसार दाङमा चाहिँ 71,115 जना चाहिँ स्वास्थ्य बिमामा आबद्ध हुनुहुन्छ। यो टोटल जनसङ्ख्याको भयो, जसमा ज्येष्ठ नागरिक चाहिँ 17,624 जना हुनुहुन्छ र अन्य जो पैसा तिरेर प्रिमियम 3500 लगायत परिवारको सङ्ख्या अनुसार पैसा तिरेर लिनुहुन्छ त्यो चाहिँ 53,491 जना हुनुहुन्छ। छ सर, बिमितमा चाहिँ अन्यलताको सिर्जना पक्कै गरेको छ सर। किनभने बिचबिचमा सेवा प्रवाह गर्दा गर्दै बिचमा सेवा अवरोध भयो भन्ने सूचना आउँदाखेरि बिमितमा अन्यलता सिर्जना भएको छ। बारम्बार हामी कहाँ पनि कार्यालयमा फोन आउने अनि गुनासो हुने, किन बन्द भयो, के भयो, भर्खर हामीले चाहिँ बिमा बनायौँ, अब हामीले त्यो पैसा फिर्ता पाउने कि नपाउने, सेवा पाउने कि नपाउने भन्ने जस्तो चाहिँ त्यो गुनासो आउँछ र त्यसले गर्दा बिमितमा अन्यलता सिर्जना गरेको छ। यसले गर्दा बिमितमा जुन आबद्धता सङ्ख्या बढ्नुपर्ने हो समयअनुसार, त्यसमा चाहिँ हरास ल्याएको पक्कै छ सर। यो सेवा प्रदायकले यस्तो अन्यल सूचना निकाल्दा निकाल्दै बिचमा। अब दाङको हकमा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानको 2081 साल 11 महिना 1 गतेसम्मको 1 गते चाहिँ भुक्तानी गरेको छ, जुन चौथो भुक्तानी, त्यसमा चाहिँ 2,11,75,558 रुपियाँ चाहिँ भुक्तानी गरेको अवस्था छ। राप्ती प्रादेशिक अस्पताललाई पनि त्यही सोही मिति 2081 साल 11 महिना 1 गते चाहिँ 1,36,431 रुपियाँ भुक्तानी भएको अवस्था छ भने लमहीलाई 81/11/15मा चाहिँ 73,642 रुपियाँ भुक्तानी भएको अवस्था छ। सबैभन्दा बढी चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईबाट नै, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईबाट नै सेवा लिएर अवस्था छ। मेन समस्या भनेको प्रथम सेवा बिन्दुको अभाव नै हो, जुन अहिले चाहिँ दाङ जिल्लाभरिकै चाहिँ 3वटा अस्पतालले चाहिँ स्वास्थ्य सेवा प्रदान गरेको अवस्था छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई भयो, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर र लमही अस्पताल। र अब बङ्गलाचुली अस्पतालमा पनि सेवा प्रवाह सुचारू छैन सर। श्रीगाउँ पिएचसी, सिउदा, राप्ती आँखा अस्पताल कुनै पनि स्वास्थ्य संस्थामा चाहिँ अहिलेसम्म स्वास्थ्य बिमा मार्फत स्वास्थ्य सेवा उपलब्ध छैन। यो तिनवटा चाहिँ मेन प्रथम सेवा बिन्दु यहीँबाटै उपलब्ध हुने हुनाले चाहिँ अब भौगोलिक विकटताका कारण पनि सबै पालिकाहरूका मान्छेहरू यहाँ उपस्थित हुन नसक्ने भएर पनि हुनसक्छ। बिमितहरूको कार्यालयमा आउने गुनासोमा चाहिँ हामीले चाहिँ अब तपाईँको स्वास्थ्य सेवामा भएको औषधि चाहिँ पाएनौँ, यस्तै यस्तै गुनासो चाहिँ टाढा भयो हामीलाई, यस्तै गुनासो चाहिँ आउने गरेको छ सर। अहिले चाहिँ तपाईँको जुन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले निकाल्यो सर, बारम्बार कार्यालयमा फोन सम्पर्क मार्फत अर्थात् कार्यालयमै आएर पनि गुनासो गरिराख्नु भएको छ। मान्छे आतङ्कित हुनुहुन्छ भनौँ न एक हिसाबले। अब स्वास्थ्य सेवामा चाहिँ नागरिकको आधारभूत जुन स्वास्थ्य सेवा पाउनुपर्ने त्योबाट पनि वञ्चित हुने हो कि के हो भनेर आउनुहुन्छ, बुझ्नुहुन्छ, त्यही हो। अब।
स्वास्थ्य बीमाका कारण आम सर्वसाधारणले सहज तरिकाले उपचार पाएका छन्, तर पटक पटक स्वास्थ्य संस्थाहरूले स्वास्थ्य बीमा बापतको रकम सरकारसँग भुक्तानी नपाएको भन्दै सेवा सुविधा कटौती गर्दै आएका पनि छन्। स्वास्थ्य बीमालाई थप सरल र सहज बनाउन के गर्नुपर्ला भनी आज हामीले डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
नेपाल जस्तो एउटा विकासोन्मुख देशमा स्वास्थ्य बिमा गराउनु एउटा आफैमा राम्रो कुरा हो र स्वास्थ्य बिमा गराउँदै गर्दा नियमित चेक जाँचका कुराहरूदेखि लिएर कहिलेकाहीँ ठुलो समस्याहरू हुन्छ, प्राणघातक रोगहरू लाग्ने समस्याहरू हुन्छ। हाम्रो जस्तो यो गरिब राष्ट्रमा विभिन्न किसिमका चाहिँ मानिसहरू बसोबास गर्नुहुन्छ, उहाँहरूले चाहिँ जसलाई चाहिँ बिहान बेलुका के खाने भन्ने चाहिँ जो कसरी गर्ने भन्ने समस्या हुन्छ, उहाँहरूको लागि अत्यन्तै राम्रो छ।
स्वास्थ्य बिमा त आफैमा एउटा राम्रो प्रणाली हो, प्रक्रिया हो होइन। किन भन्दाखेरि अब जुन चाहिँ समुदायमा रहेका विपन्न परिवारहरू जो चाहिँ आर्थिक रूपमा चाहिँ अलिकता असशक्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सुविधा होस्, राम्रो होस्, उनीहरूलाई चाहिँ सहज रूपमा चाहिँ उनीहरूले औषधि उपचार पाउन् भन्ने उद्देश्यले चाहिँ स्वास्थ्य बिमा बनाउनु एकदमै जरुरी हो र यो अवधारणा आएको हो। तर चाहिँ अब कतिपय हाम्रो अहिले जुन स्वास्थ्य चौकीहरूमा गएर चाहिँ त्यहाँबाट लिने सेवा सुविधा चाहिँ जुन त्यो अवधारणा अनुसार बनेको छ त्यो अनुसार चाहिँ सहज रूपमा लिएको वा सहज रूपमा चाहिँ उहाँहरूले सेवा प्राप्त गरेको खासै भेटिँदैन होइन। किन भन्दाखेरि चाहिँ अब एक प्रकारले चाहिँ उनीहरू उसै पनि आर्थिक रूपमा अशक्त हुनुहुन्छ, त्यो माथि चाहिँ फेरि बिमावाला हुन् भन्ने तरिकाले चाहिँ अलिकता उहाँहरूलाई चाहिँ जुन उद्देश्यका साथ हुनुपर्ने हो, जुन चाहिँ प्रक्रिया अनुसार हुनुपर्ने हो, त्यति चाहिँ भएको देखिँदैन।
जुन अवधारणाका साथ स्वास्थ्य बिमा लागू गरिएको थियो, त्यो अवधारणा अनुसार जिल्ला हस्पिटल कार्यालय, जिल्ला स्वास्थ्य कार्यालयमा विशेष गरी सरकारी अस्पतालमा चाहिँ पूर्ण रूपमा लागू भएको देखिन्छ भने प्राइभेट हस्पिटलले चाहिँ आनाकानी गरेको देखिन्छ। र विशेष गरी जस्तै यो कस्तो छ भन्दा जस्तै स्वास्थ्य बिमा जस्तै जुन ठाउँमा बसोबास गरेको छ त्यहीँबाट बनाउनु पर्ने भएको कारणले गर्दाखेरि धेरै किसिमको झन्झट पनि भएको छ।
स्वास्थ्य बिमाको कार्डहरू देखाएर उपचार गर्ने क्रममा भने जस्तो औषधि उपलब्ध सजिलैसँग हुँदैन। अनि हामीले बिरामीहरूलाई आफ्नो पैसा जहाँबाट खोजेर पनि हामीले चाहिने औषधि किन्नुपर्छ। स्वास्थ्य बिमा गरिसकेपछि त अनि जो बिरामीलाई जे औषधि आवश्यकता पर्छ त्यो आवश्यकता पर्ने औषधि सहजै रूपले पाउने भए चाहिँ अझ राम्रो हुन्थ्यो।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले छोरीको सामाजिक र आर्थिक सुरक्षाका लागि भन्दै सञ्चालन गरेको ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम अन्यलमा परेको छ। पछिल्लो समय परिमार्जन सहित कार्यान्वयन गर्न खोजिए पनि कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ भने सरकार स्वयं अलमलमा परेको छ। परिमार्जन गरेर कार्यक्रम कार्यान्वयनमा लैजाने विषयमा छलफल भइरहेको मुख्यमन्त्री यमलाल कँडेलले बताउनुभयो। उहाँका अनुसार यो कार्यक्रम कार्यान्वयनका विषयमा विभिन्न चरणमा छलफल भइरहेको छ। सरकारले चालु आर्थिक वर्षदेखि यो कार्यक्रम परिमार्जन गरेर कार्यान्वयन गर्ने जनाएको छ, तर अहिलेसम्म कार्यक्रम परिमार्जन हुन सकेको छैन। सहज तरिकाले जतिसक्दो चाँडो कार्यक्रम परिमार्जन गरेर कार्यान्वयनमा लैजाने मुख्यमन्त्री कँडेलले बताउनुभयो। आर्थिक मामिला तथा योजना मन्त्रालयले आगामी 20 वर्षको आर्थिक व्यवहारको विवरण निकालेको छ। मन्त्रालयका सचिव रविलाल शर्माले आर्थिक व्यवहार सहितको विवरण मुख्यमन्त्री कार्यालयमा पेश गरिएको बताउनुभयो। गुल्मीको सत्यवती गाउँपालिकाले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। कृषि तथा पशुजन्य उत्पादनको बजारीकरणमा टेवा पुर्याउने उद्देश्यले पालिकाले एम्बुलेन्स सञ्चालनमा ल्याएको हो।
सत्यवती गाउँपालिका र सङ्घीय सरकारको साझेदारीमा 34 लाखको लागतमा कृषि एम्बुलेन्स खरिद गरी सञ्चालन गरिएको छ। पालिकाभित्र उत्पादन भएका कृषि तथा पशुजन्य उत्पादन जिल्ला बाहिर सहज ढङ्गले निर्यात गर्ने उद्देश्यले कृषि एम्बुलेन्स सञ्चालन गरिएको हो। एम्बुलेन्स सञ्चालनको लागि पालिका स्तरीय थाप्ले सत्यवती कृषि बजार समिति गठन गरिएको छ भने सबै वडामा उपसमिति गठन गरिएको छ। 15 क्विन्टल क्षमता रहेको एम्बुलेन्समा -25 डिग्री सेल्सियस र +25 डिग्री सेल्सियससम्म तापक्रम कायम गर्न मिल्ने र 5 दिनसम्म टिकाइराख्न सकिनेछ। साथै कृषि र पशुजन्य उत्पादन निर्यात गर्न मिल्ने कृषि शाखाका प्रमुख प्राविधिक उपकार भण्डारी बताउनुहुन्छ।
कृषि वस्तु हेरिकन विभिन्न वस्तुहरूलाई मिल्ने तापक्रम फरक हुन्छ। त्यसैगरी त्यसको व्यवस्थापनमा फरक पर्ने हिसाबले यसलाई त्यो अटोमेटिक सिस्टम हिसाबले व्यवस्थापन गर्न सकिने।
किसान आफैबाट सञ्चालन र व्यवस्थापन भएको हुँदा किसानलाई तत्काल हुने नाफा, उत्पादनमा आधारित पाउने अनुदान र सेयरको प्रतिफल समेत लाभ हुने हुँदा किसान पनि खुसी भएका छन्। स्थानीय किसान खिमानन्द पाण्डे।
बिचौलियाको मार्फत जाँदाखेरि मूल्य बढी तिर्न पर्ने उपभोक्ताहरूलाई त्यो पनि सहजीकरण हुने भयो। यसले चाहिँ अनि बिचमा भएको जुन नाफा अथवा नाफा चाहिँ सहकारी मार्फत फेरि किसानमै त्यसको मुनाफा बाँड्ने गरी यो योजना ल्याएको छ सत्यवती गाउँपालिकाले।
सबै वडाबाट कृषि उपज बुटोल लैजाने व्यवस्था मिलाइएको छ भने ठाउँ अनुसार प्रति केजी 3 देखि 6 रुपैयाँसम्म भाडा तोकिएको छ। कृषि एम्बुलेन्स सञ्चालनले किसानलाई प्रोत्साहन हुने र उत्पादनमा थप वृद्धि हुने पालिका अध्यक्ष टीकाराम पाण्डे बताउनुहुन्छ।
सहज रूपमा यहाँ उत्पादन भएका किसानका उत्पादित कृषिजन्य उत्पादनहरू बजारसम्म पुर्याउन यसले धेरै सजिलो र राम्रो प्रवर्धन गर्नेछ भन्ने हामीले विश्वास लियौँ।
सत्यवती गाउँपालिकामा 900 किसान 60वटा समूह बनाएर र अन्य एकल रूपमा गरी 1000 किसानले सक्रिय रूपमा कृषि तथा पशुपालन गरिरहेका छन्। मासु, दुध, अन्डा र कृषि उपजबाट वार्षिक 10 करोड बराबर आम्दानी किसानले गर्दै आएको गाउँपालिकाको तथ्याङ्क रहेको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन कोहलपुरको बीचमा टेलिभिजन कार्यक्रम उत्पादन सम्झौता भएको छ। मन्त्रालयका सचिव लोकबहादुर सुनुवार र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन कोहलपुरका प्रमुख निराजन खनालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। मन्त्रालयका वरिष्ठ शाखा अधिकृत गंगाधर पाण्डे र कानून अधिकृत धनबहादुर थापा र नेपाल टेलिभिजन कोहलपुरबाट वरिष्ठ प्रशासन अधिकृत टोयल कुमार अधिकारी उपस्थितमा सम्झौता भएको हो। दिगो विकासको लक्ष्य प्राप्तिमा प्रदेशको अवस्था, जलवायु परिवर्तनले पारेको प्रभाव र असर, प्रदेशको पर्यटन विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण, प्रदेशमा भएका नवप्रवर्तनका विषयमा परम्परागत ज्ञानले समाजलाई प्रदान गरेको आधुनिक शिक्षा लगायतका विषयलाई प्राथमिकता राखेर टेलिभिजन कार्यक्रम उत्पादन गर्न थालिएको हो। प्रदेशले अघि बढाएका नवीनतम र सृजनशीलतामा आधारित भएर कार्यक्रम उत्पादन गर्नुपर्नेमा जोड दिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीमा स्थानीय स्तरमा विपद पूर्व तयारी काम थालिएको छ। बाढी, डुबान जस्ता प्राकृतिक प्रकोपबाट जीवधनको सुरक्षाका लागि पूर्व तयारी थालिएको। वर्षेनी आउने प्राकृतिक विपदबाट जोगिनका लागि डुबान प्रभावित क्षेत्रका स्थानीय पूर्व तयारीमा जुटेका छन्। मोहना पथरैया कान्द्रा नदीको दोभानमा रहेको अति सङ्कटान्न टिकापुर नगरपालिका 7मा बर्खा लाग्नु अगावै पूर्व तयारी थालिएको छ। सोडाको बैदीमा 1 करोड 21 लाख रुपियाँ लागतमा बहुउद्देश्य समावेशी सुरक्षित आश्रयस्थल भवन पनि निर्माण गरिएको छ। यो परियोजना परराष्ट्र मन्त्रालय जापान तथा वर्ल्ड भिजन जापानको आर्थिक सहयोगमा वर्ल्ड भिजन इन्टरनेसनल र सामाजिक विकासका लागि सचेत समाजको साझेदारीमा सञ्चालित छ। बैदीमा रहेको अर्को सुरक्षित भवनमा विपद पूर्व सूचना दिने स्वचालित साइरन जडान गरिएको छ। बाढी विपद, चट्याङ, हावाहुरी, आगलागी लगायतको प्रकोपको बेला साइरनले पूर्व सूचना दिनेछ। साइरनको आवाज 2 किलोमिटर टाढासम्म सुनिने जनाइएको छ। अब आर्थिक समाचार। शेयर बजार लगातार चौथो दिन कारोबार हुने दिन दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.96 अङ्कले घटेर 2620.27 बिन्दुमा झरेको छ। आज विकास ब्याङ्क र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा जलविद्युत समूहको शेयर झण्डै 2%, होटल समूहको शेयर 1.5%ले ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 9 अर्ब 63 करोडको कारोबार भएकोमा आज 315वटा कम्पनीका 1 करोड 84 लाख किता शेयर 8 अर्ब 73 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खला खेल्न स्कटल्यान्ड जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई भएको छ। नेपाल क्रिकेट संघ क्यानले मूलपानीमा आज एक कार्यक्रमको आयोजना गरी टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा कप्तान रोहित कुमार पौडेल भने उपस्थित थिएनन्। रोहित कक्षा 12 को परीक्षा सहभागी भएकाले पछि जाने क्यानले जनाएको छ। नेपाली टोली स्कटल्यान्डमा लिग 2 श्रृङ्खला खेल्नु अघि बेलायतमा अभ्यास क्याम्पसमा सहभागी हुनेछ। नेपाल आयोजक स्कटल्यान्ड र नेदरल्यान्ड्स सहभागी हुने लिग 2 आउँदो जुनदेखि 10 तारिकसम्म हुनेछ। लिग 2 पछि यी तीन देशबीच जुन 15 देखि 20 सम्म T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला हुनेछ। लिग 2 र T20 श्रृङ्खलाका लागि यसअघि नै नेपाली टोली घोषणा भइसकेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2082-83 को बजेट सिद्धान्त संसदमा पेश। आगामी आर्थिक वर्ष 34 अर्बको बजेट ल्याउने सरकारको तयारी।
लुम्बिनी प्रदेशसभाको छैटौं अधिवेशन आजबाट सुरु। आर्थिक सर्वेक्षणमा आधारित नीति तथा कार्यक्रम ल्याइनुपर्नेमा सांसदहरूको जोड। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य बिमाको सेवा कटौती गर्दै दाङमा 71,115 जना बिमितहरूलाई स्वास्थ्य उपचार नपाउने चिन्ता। अमेरिका र साउदी अरबद्वारा 1 खर्ब 42 अर्ब डलरको रक्षा सम्झौता। यो सम्झौता दुई देशबीच इतिहासकै ठूलो उपलब्धि भएको जिकिर। र आइसिसी विश्वकप लिग 2 खेल्न स्कटल्यान्ड जाने नेपाली टोलीको विदाई। खेल आउँदो जुन 2 देखि 10 तारिकसम्म हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।